दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ विदेशीको मातृभाषा। एकपटक अकबरको दरबारमा एकजना विदेशी आयो। उसले अकबरका अगाडि चुनौती दियो, तपाईले मेरो मातृभाषा के हो भनेर पत्ता लगाउनुहोस् वा तपाई कहाँ सबै मूर्ख छन् भनेर स्वीकार गर्नुहोस्, कि त मेरो मातृभाषा पत्ता लगाउनुहोस् या त होइन म कहाँ सबै मूर्ख हुन् भनेर स्वीकार गर्नुहोस्। यस्तो चुनौती। दरबारीहरूले उसँग अलग अलग भाषामा प्रश्न गरे। हरेक भाषामा उसले सही उत्तर दियो। उसले हरेक भाषामा आफ्नो मातृभाषा चाहिँ गरेर अब्बल तरिकाले बोल्ने गर्थ्यो। त्यसैले कुनै पनि दरबारीले उसको मातृभाषा यही हो भनेर पत्ता लगाउन सकेन। अन्त्यमा उसले अकबरलाई भन्यो, तपाईले हार स्वीकार गर्नुहोस् कि अझै मेरो चुनौती स्वीकार गर्नुहुन्छ कि त हार स्वीकार गर्नु पर्यो भनेर उसले भन्छ। अकबरले बिरबलतिर हेरे। बिरबलले त्यस व्यक्तिलाई भने, म तिम्रो मातृभाषा पत्ता लगाउँछु, तर मलाई एक हप्ताको समय देऊ। बिरबल त एकदमै चलाक छ हैन। उसले भने, मलाई एक हप्ताको समय देऊ। त्यस व्यक्तिले बिरबलको कुरालाई स्वीकार गर्यो, त्यति समय दिने भयो। र विदेशी एउटा धर्मशालामा बसेको थियो। राति जब ऊ सुत्यो, बिरबल त्यहाँ पुगे। अब बिरबलले पत्ता लगाइरहेका छन्। उनले एउटा सानो सिन्का विदेशीको कानमा घुसारे। कानभित्र गुजु गुजु भएपछि विदेशीले टाउको घुमाएर कानमा हात राखे। त्यसपछि ऊ कोल्टो फेरेर सुत्यो। बिरबलले उसको कान अर्को कानमा पनि सानो सिन्का घुसारे। त्यस व्यक्तिले डराएर चिच्याउँदै भन्यो, अरे कौन छे मने उधर फेर्न करे दे, को हो ह मेरो निन्द्रा बिगार्ने, मेरो निन्द्रा भङ्ग गर्ने भनेर उसले भनेको कुरा आफ्नो भाषामा भन्यो। र उसको कानमा सिन्का घुसारेर बिरबल चाहिँ आफू लुकिसकेका थिए, उसले नदेखोस् भनेर। र त्यसैले उसले बिरबललाई देखेन। त्यो व्यक्ति फेरि गहिरो निन्द्रामा सुत्यो। बिरबल त्यहाँबाट सिधै आफ्नो घरमा आएर मस्तसँग सुते। सातौं दिन पछि विदेशी दरबारमा हाजिर भयो। फेरि उसले त 7 दिनको समय लिएको थियो हैन। बिरबलले अलग अलग भाषाहरूमा उसँग कुरा गरे। त्यसपछि उनले अकबरलाई भने, बादशाह हजुर, यी महाशयको मातृभाषा गुजराती हो। यो सुनेर त्यो व्यक्ति आश्चर्यचकित पर्यो। ओहो, कसरी थाहा पायो भनेर पहिलो पटक कसैले उसको मातृभाषा पत्ता लगाएको थियो र सही रूपमा कसैले पनि उसको मातृभाषा आजसम्म पत्ता लगाएको रेकर्ड थिएन। ऊ गएपछि अकबरले सोधे, बिरबल, यति गाह्रो कार्य तिमीले कसरी गर्यौ? र बिरबलले भने, महाराज, मनुष्यलाई दुःख पर्दा होस् या गहिरो निन्द्रामा अचानक बिउजदा उसले आफ्नो मातृभाषा नै प्रयोग गर्ने गर्छ। यति भनेर बिरबलले रातको सबै घटना सुनाए। सबैले बिरबलको प्रशंसा गरे। अकबरले बिरबललाई आफ्नो घाँटीमा रहेको महँगो हार उपहार स्वरूप, सम्मान स्वरूप दिए। दर्शकवृन्द, कसैले साँचो कुरा यदि लुकायो भने उसले नै थाहा नपाउने गरी बुझ्ने कोसिस गर्न हामीमा त्यो कला हुनुपर्छ भन्ने गजबको सन्देश यस कथाले हामीलाई दिएको छ। कसैले पनि कुनै कुराको यदि सत्यता खोल्छ भने त्यो गहिरो निन्द्रामा खोल्न सक्छ भन्ने कुराको उदाहरण यहाँ बिरबल पात्रले दिएका छन्। त्यसै गरी दुःख पर्दा पनि जहिले हामी सबैभन्दा पहिले आमा चोट लाग्यो भन्छौँ होइन, आमा भनेर चाहिँ जब हामी त्यो आमालाई सम्झिन्छौँ नि, आमा भनेको हामीलाई भगवानले आफूले सबैलाई समय दिन सक्ने भएका कारण प्रत्यक्ष रूपमा तिमीले सेवा गर भनेर बनाएको एउटा रूप भनेर हामी मान्छौँ। त्यस्तै गरेर दुःख पर्दा या त गहिरो निन्द्राबाट ब्युझिँदा मानिसले आफ्नो सही भाषा अथवा सही कुरा व्यक्त गर्छ भन्ने कुरा चाहिँ यस कथाले हामीलाई सिकाएको छ। र बिरबलको विज्ञता एकदमै प्रखर रहेको र उनी युगौँ युगसम्म पनि चर्चित छन्। बिरबल पात्र जसरी एउटा बिरबल भन्ने पात्र अकबर राजाको नजिक मन्त्री बनेर बसे र अकबरका एकदमै प्रिय पात्रका रूपमा अकबर र बिरबललाई हामी चिन्छौँ। अकबर जस्ता राजालाई सफल बनाउन बिरबल जस्ता काजीको भूमिका चाहिँ ठुलो थियो भन्ने कुरा पनि हामीले युगौँदेखि सुन्दै आएको हो र यस कथाले पनि हामीलाई धेरै कुराको मोरल दिएको छ। दर्शकवृन्द, हजुरहरूलाई यो कथा कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा लिन्छु। हस्, धन्यवाद।